ओहो, आज भने फेरि घाम पनि चटक्कै लागेको रहेछ होइन। आज फेरि नयाँ साल पछिको अर्को दिन, दोस्रो दिन भनौँ न होइन। हामी दुईजना दुई भाइ चाहिँ पुरै हाइकिङ जाने भनेर अर्जेन्टली भर्खरै मात्र प्लानिङ भइहाल्यो। यहाँ कोठामा गुम्सिएर कति बस्नु, यो गनाएको कोठामा होइन, बोकै बोका बस्ने कोठामा। त्यही भएर चाहिँ यसो रिफ्रेस हुनलाई उता पुरै डाँडातिर हाइकिङ जाऊँ कि भनेर हिँड्न लाग्छौँ होइन। त्यसको चाहिँ आज फेरि तपाईँहरूलाई लान्छौँ उता पुरा हाइकिङ। हाम्रो हाइकिङ दाई हर्क दाई यहाँ आइसक्नु भएको छ। यस्तै छ है छुट्टीमा चाहिँ यस्तो चाहिँ यतिको चाहिँ गर्नुपर्छ के। यसलाई भन्छ ब्यालेन्स लाइफ गाइज, एकदमै सन्तुलन जीवन। नयाँ सालले अझै पनि सकिएको छैन भन्नुपर्छ, किनभने यहाँ त 15-20 दिनै मनाउँदो रहेछ। चाइनामा चाहिँ यहाँ पनि मनाउँछ, त्यही भएर चाहिँ सडकहरू सामसुमै छ। फेरि अहिले ठ्याक्कै बिहानको, बिहान त नभनौँ, दिउँसोको 2 बजेको समय छ। मिठो घाम लागिरहेछ। म पनि चटक्क लाएर टोपी लाएर टुरिस्ट जस्तै भएर हिँडेको छु है। यो पनि जो मैले लगाएको यो छ नि जर्सी, यो फेरि यहाँ मकाउमा एउटा निकै नै राम्रो फुटबल क्लब मादी पोखरा फुटबल क्लब भन्ने छ होइन, उहाँले चाहिँ प्रदान गरेको हाम्रै क्लब भनौँ। जर्सी पनि मजाको छ, यहाँ लोगो पनि छ मादी पोखरा एफसी है। टोपी लगाएको छु पुरा टुरिस्ट स्टाइलको, चस्मा लगाएको छु ब्रान्डेड। हाम्रो हर्क दाई कहाँ जानुभएछ? ए दाई, मलाई चिन्दै नचिनेको तपाईँलाई त। भ्लग पनि हाल्नु पऱ्यो नि त यसो हल्का फुल्का चाहिँ। हो। ए, यसैमा जाउँ के हो? चढ्नुहोस्।
數碼成功。
सरी।
請緊握扶手。
ए, फुल प्याकै रहेछ त दाइ।
國泰麗景灣，前往新濠鋒的乘客請於此站下車。Next。
好了，小马三个人。三个人一起。三个人。
下一站，永進馬路美獅美高梅。Próxima paragem, Avenida do Papel, MGM Cotai。下一站，永進馬路美獅美高梅。Next stop, Avenida do Papel.
यसलाई भन्छ guys City of Dream Casino. आइपुग्यो अब यो एमजिएम कोताई। झर्ने चढ्ने छन् टन्नै। ओके। होइन, हामी त यो कुन कुन रुट ल्याउनु भयो तपाईँले?
यतातिर आउनु भएको छैन तपाईँ?
म त आएकै छैन नि यता त।
ल अब चाहिँ हामी लगभग कति घन्टा, एक घन्टै लाग्यो क्या दाइ है, जाम परेर।
यता पानी पोखरी निस्किने कि
एक घन्टाको बस यात्रापछि अब यो के रुट भन्छ त यसलाई?
कोलानै रुटै भन्नुपर्ने अब।
कोलन रुट हो र? म त आएकै छैन हौ यता त, पुरै पिस ठाउँ रहेछ नि त यता।
जेब्रा क्रसिङ अब त्यहाँदेखि
यहाँबाट क्रस गर्ने हो, म त आएकै थिएन।
तपाईँको पानी पोखरी आयो नि त यता फेरि।
ए ऊ यो पानी पोखरी।
हजुर।
सेल्फ पनि हुन्छ नि त होइन? अब चाहिँ यहाँ हामीले हल्को फुल्को पानी सानी लिएर चाहिँ जानुपर्छ, पानी खतरा मोत्रो हिँड्नलाई। एमपी ओके ल, हो thank you. यस्तो सिस्टम छ क्या। How are you? 新年快乐。 Security guard super मार्केटको। सुपर मार्केटमा त पुरै चाइनिजै हो नि त, भाषा बोल्नेहरू चाहियो नि। अब यतातिरबाट हामी हिँड्दै चटक्क लाएर चाहिँ माथि डाँडातिर जाने योजना बनेको छ होइन। सामान पनि यसो किनिहालियो। यो ठाउँलाई अब भन्छ यो कोलोन पनि भन्छ, अलिक भिआइपी रेसिडेन्ट हो कि। यतातिर आएपछि अर्को छुट्टै किसिमको भाइब्स आउँछ। उतातिर हामीतिर यार कुल्लीहरू बस्ने जस्तो बज्याङ र मज्याङ बसिएको छ होइन। यता आएपछि फ्रेसनेस अलिक अर्कै छ क्या माहौल। यो के रहेछ, होटेल हो क्या हो? यतापट्टिको पुरा रेसिडेन्ट, भिआइपी रेसिडेन्ट, ठुल्ठुलो रेस्टुरेन्टहरू छ। पहिला मेरै सोल्टी राजा पनि यतै बस्नु भएको थियो कि। यो त लगभग जू जस्तै हो त अनि।
यो त जू हो नि, ल जू हो नि।
जू हो नि होइन? मान्छे जान्दै कहाँ हेर्न जाने त?
हेर्न जाऊँ।
त्यो टिकटकमा आउँछ नि मान्छे बोकेर दोहोर्ने, यही हो त?
यही हो।
यही हो।
यता हेर्दै
हेरे होइन, त्यसो गरेर हेर्छ? छैन। हो र?
आफ्नै जात आयो भनेर।
ए हात मात्र यस्तो गऱ्यो भने वा यस्तो बडे मनको हुँदो रहेछ त अनि यार है। ए टिकटकमा आउने यही त हो त अनि यार।
यही हो नि।
आम्मामामा।
अस्ति त मैले हात यस्तो गरेको उतै जान्छ, गरेको यतै आउने हो।
कतिवटा छ एउटा?
एउटै हो।
ए यो पार्कलाई भन्दो रहेछ मकाउ जिन पान्डा पभिलियन, पान्डा पार्क भन्छ कि होइन। पान्डा पनि छ यहाँ, रेड ब्ल्याक पान्डा। पुरा जङ्गली चराचुरुङ्गीहरू मजाले सुन्न पाइन्छ, हेर्न पाइन्छ।
नमस्कार सबैजनालाई, म हर्क गुरुङ। तपाईँहरू सबैजनालाई चाहिँ नि खिलाङ्गे ब्लगमा स्वागत छ है। यो चाहिँ नि मकाउमा रहेको एकमात्र चिडियाखाना, यो पान्डा पार्क भनेर चिनिन्छ होइन। विभिन्न किसिमको जनावरहरू छ यहाँ होइन। विशेष गरेर यो पान्डा एकदमै सबैजनाले हेर्न रुचाउने पान्डा लगायत अरू धेरै किसिमको अब जनावरहरू छन् है, हेर्न सकिन्छ यहाँ। तपाईँले अब यताबाट लिएर यताबाट हेर्दै जान सक्नुहुन्छ, अनि त्यहाँदेखि चाहिँ नि माथि हामी हाइकिङ जाने। ल ल, हाम्रो हाइकिङ चाहिँ नि यताबाट सुरु भयो है। ल ल, यताबाट हेर्न जाने ल।
फेरि तपाईँ भनिसक्नुभयो हाम्रो हर्क दाइले लमजुङ सेवा समाजको हाम्रो सेवा समितिको अहिलेको वर्तमान चेयरम्यान पनि हुनुहुन्छ मकाउको उहाँ चाहिँ हाम्रो हर्क दाई।
सेवा समिति।
सुन्नुभयो नि। अब फेरि आउँदै गरेको कति अर्को महिना फेरि फुटबल पनि राख्ने, टुर्नामेन्ट राख्ने पनि यहाँनिर गफगाफ उहाँहरूको प्लानिङ भइरहेको छ। त्यो पनि खिलाङ्गे भ्लगले अपडेट गर्नेछ बिस्तारै है। अब ए यस्तो पो रहेछ होइन है। हुन त पहिलो त आयो जस्तो त लाग्थ्यो। ओ ऊ त निस्केछ नि त, पान्डा हेर्नेहरूको भिड छ त। ए यहीँ पो निस्कियो रहेछ त अहिले त। के हो? पुरै पान्डा बोल्न नपाइँदो रहेछ धेरै। मजाले देखियो नि दाइ है, ठ्याक्कै बेलामा परेको रहेछ कि। पान्डाको दर्शन पनि गरियो। यहाँ पनि आउँछ कि अब यतातिर?
यसपालि चाहिँ पान्डा देख्यो।
कहाँबाट पो ल्याएको हो यसलाई?
यो यिनीहरूको पनि यो पान्डाको नाम हुँदो रहेछ कि भाइ यिनीहरू। जस्तै अहिले एकदमै अहिले एउटा पान्डा चलाएको छ कि फुबाउ भन्ने के, नेटमा चाहिँ एकदमै भाइरल भएको थियो। त्यो फुबाउ भन्ने चाहिँ नि के रहेछ भने पहिला चाहिँ नि चाइनाले कोरियालाई दिएको रहेछ है।
फुबाउ पान्डा।
फुबाउ चाहिँ नि त्यसले चाहिँ नि त्यहाँ बच्चा जन्मायो है। त्यसको कन्ट्र्याक्ट कति थियो, त्यसलाई फेरि पनि फर्काएर चाहिँ नि चाइनाले चाहिँ लिएर आएको छ कि त्यो। यो चाइनाको त्यो के भन्ने ठाउँमा चाहिँ यो तपाईँको यो हाम्रो नेपाल जाने बाटो के अरे त्यो छेन्दु, छेन्दुमा छ क्या त्यसको पार्क है।
ए छिङदु।
त्यसको चाहिँ नि एउटा एकदमै इमोसनल के कोरियनहरू चाहिँ नि तपाईँको जति पनि कोरियनहरू यसरी आएर हेर्ने हेरिराख्ने बानी है, त्यो पार्कमा छैन नि त त्यो। त्यो चाहिँ नि छन् त छ, तर त्यो जतिको ट्रस्ट गर्नु नसक्ने क्या अरूले। अनि त्यहाँबाट कोरियन टुरिस्टहरू चाहिँ नि त्यसलाई हेर्न चाहिँ नि छेन्दुमा चाहिँ नि भिड लाग्छ अरे कि।
ए
त्यो यति टाढा त्यही हेर्नलाई।
त्यही हेर्नलाई।
त्यो चाहिँ नि कस्तो भन्छ अब एकदम त्यो मान्छेले चाहिँ नि अब पालिराखेको होइन, त्यसले सानैदेखि उसको हुर्काएको होइन। अब त्यो चाहिँ नि त्यसको जुन कन्ट्र्याक्ट पुगेपछि त्यसलाई चाइनालाई फिर्ता दिनुपर्ने, त्यतिखेरको जुन त्यो चाइनामा गएर चाहिँ त्यसले चाहिँ नि खाना नखाइदिने है, अलिकति त्यस्तो के अलिकति बिहेभ चाहिँ अर्कै गरेर के।
ए
यहाँ चाहिँ अर्को जनावर पनि थियो सानो
यो त के हो, लाखु हो कि क्या हो? बाँदर, बाँदर रहेछ।
बाँदर।
Variation craze.
यो चाहिँ अफ्रिकाको कुन साइडमा पाउने, साउथ अमेरिकाको साइडमा पाउने,
ए साउथ अमेरिका
साउथ अमेरिकामा पाउने प्रजाति रहेछ कि।
प्रजातिको बाँदर। ए बच्चा पनि पाएको रहेछ है।
यही हो कहाँ बच्चा नि, यही हो, यही हो।
यही हो, यसको जातै यस्तो रहेछ, यत्रो सानो सानो।
यो ज्यादै यस्तो। यही
ए यो त मजाले पो देखियो त यार।
सानो के ज्यादै यस्तो
ल लाखु, ल हो।
लाखौँ भने यही के यही भनेको
ए मजा आराम गरेर बसेछ।
यो हो कि हाम्रो नेपालतिर पाइने।
अब बल्ल हाइकिङ सुरु हुने भयो यहाँबाट।
हाइकिङ सुरु भयो हाम्रो।
यहाँ पनि छ एउटा बडैमानको गोरु भयो जस्तो लाग्थ्यो यहाँ है।
गोरु पहिला थियो क्या, अहिले छ कि छैन?
बडैमानको गोरु भयो जस्तो लाग्थ्यो यहाँ, अहिले छ कि छैन कुनै।
टिकटक बनाउने भर्याङ्गै हो नि। अब चाहिँ बल्ल अब हामी जङ्गल सफारी जस्तो स्टार्ट भयो है। यताको माहौल अलि बेग्लै छ के। लगभग कति भयो यहाँको अहिलेको लोकल समयअनुसार 4 बजेर 40 मिनट गएछ। उहाँहरू पनि जाने हुन् क्या हो यतातिर होइन दाइ? Wetland ecological trade garden of medicinal plants, South China plants garden. हो यता त पुरा जङ्गलमै हिँडे जस्तो पो हुँदो रहेछ त। धेरै समयपछि पो आइयो त।
तपाईँहरू चाहिँ नि खिलाङ्गे ब्लगलाई लाइक सब्सक्राइब अनि कमेन्ट गर्दै जानुहोस्। नयाँ नयाँ एक्सप्लोर भिडियोहरू चाहिँ हामी चाहिँ नि देखाउँदै जान्छौँ तपाईँहरूलाई है।
चाहिँ आउँदैछ। ए हो,
ल यता हेर्नुहोस्, अब यतापट्टि देखाउँछु नि त। तपाईँको यो यस्तो खालको प्रजातिको यो के भन्छ यो बकुला,
रातो छ त दाइ यो त।
रातो बकुला होइन। के हेर्नुहोस् त,
ए बकुलो घर रहेछ। हामी पो विदेश आइयो त, विदेश आए पनि फेरि हाम्रो मन त उतै गाउँघरतिरै छ नि, खिलाङतिरै छ, हाम्रो दाइको लमजुङतिरै छ होइन। यता आएपछि अलिक गाउँको यादहरू विगतका अलिक ताजा बनाइदिन्छ के। जे भए पनि हाम्रो वन जङ्गलहरू,
वन जङ्गल घाँस दाउरा गरेको होइन।
गाउँघर, घाँस दाउरा गरेको। यही हो नयाँ पार्क भनेको।
यहाँबाट चाहिँ अब नयाँ पार्क सुरु हो।
ए यस्तो चाहिँ बाटो बनाइदिएर रहेछ नि त होइन।
मकाउको गभर्मेन्टले बनाएको अब नयाँ पार्क।
जाडिम इकोलोजिकल डी, ए इकोलोजिकल इको पार्क भने जस्तो रहेछ। ए
यो अब पोर्तुगिज भाषामा लेखेको हो, हेर्दा पनि आनन्द आउने खालको।
अनि के फुल हो यो दाइ? फुल फुल्यो रहेछ त यो
हजुर, के फुल रहेछ यो, लगभग अब नेपालतिरको त्यो धतुरो जस्तो के, धतुरो त होइन है, त्यस्तो खालको रहेछ क्या।
मजा। यति राम्रो पार्क गरेर मान्छे त एउटा पनि देखिएन त, के गइसक्यो हो कि नआएको हो कि?
होइन यो दिउँसो हिँडेको भाइ, आज अलि हामी अलिक ढिलो भयो क्या,
ए
हामी ढिलो भयो। खास गरेर यो अब यहाँ धेरै मात्रामा जोडीहरू आउँछ नि भाइ,
ए युगल जोडी आउने पार्क हो।
युगल जोडीहरू।
अच्छा, यो पिस वातावरणमा एक किसिमको फर्स्ट डेटिङ गर्ने त्यस्तो होला, डेटिङ हान्ने।
त्यसमा डेटिङ
ए गुड गुड। धारा पनि छ।
अस्ति त्यो गुरु समाजको पार्टीमा जानुभयो
कहिले?
अस्तिको 15 तारिक।
अस्ति भर्खरै गइयो त। अनि
ए
लगभग आधी घन्टामा हामी यो डाँडामा आइपुग्यौँ क्या। यहाँ रहेछ अलिकति रेस्ट गर्ने ठाउँ। एकछिन यसो दाजुभाइ यहाँनिर आराम गर्ने, यसो ल्याएको कुराहरू खसमुसु खाने,
खाइहाल्नु र भाइ,
खाइहाल्ने कि के गर्ने, खाँदै
ल खाने भाइ खाम त नि,
अलिअलि खाए जस्तो गरौँ।
ल खाने भाइ खाम भाइ।
हो
के सुन्तला खाने भाइ?
हो, सुन्तला पनि यो प्योर प्योर चाइनिज हो क्या दाइ।
रसिलो।
एकदम गुलियो हुन्छ नि यो साँच्चै होइन?
रसिलो रसिलो हो क्या, रसिलो खालको रसिलो सुन्तला यसलाई।
हाक्सा बिच त यी यो भयो नि त होइन? यी यो
हाक्सा बिच।
यहाँबाट रहेछ कि हाक्सा बिच, मकाउको एउटा बिचको भ्यू हेर्ने यो ठाउँबाट।
यो ठाउँ यो यहाँको तपाईँको अपार्टमेन्टमा बस्ने मान्छेहरू चाहिँ किन त्यहाँ बस्दो रहेछ भने चाहिँ तपाईँको बेलुका बिहान बेलुका सुनसान हुन्छ क्या, खालि यो चराहरू कराउने त्यस्तो कता कता कुकुर भुक्ने भुकेको साउन्ड सुन्ने है, त्यस्तो ठाउँ रहेछ क्या। त्यो भएर तिनीहरूले चाहिँ प्रायः मान्छेहरू चाहिँ यो अलिकति
नेचरसँग डाइरेक्ट कनेक्ट।
शान्त वातावरण खोज्ने मान्छेहरू चाहिँ नि यता बस्दो रहेछ कि।
यतै भयो,
यो यता यो यताको तपाईँको अपार्टमेन्टहरू त महँगो छ नि त, महँगो छ यताको।
महँगो छ।
त्यही भ्यू पनि हेर्न आएको,
ए यहाँको भ्यू पोइन्ट हो।
यिनीहरू हेर्न आएको।
हेलो सन्नी फालो, सन्नी फालो, hello happy new year.
तिनीहरू बेसी त्यही मुतेर किन
यसले त यहीँ पिसाब हाने जस्तो छ डाँकाले।
我们知道啊，我们知道啊，知道啊，这里摆上了，这里不会啊，这里摆上吗？
हया पिसाब फेर्न मनाइ छ भन्नुपर्छ। फेरि चाहिँ नि डाँकाले यहीँबाट सर
फेरि फेरि मैले देखिरहेको थिएँ कि
सर भ्यू देखिन्छ। पारीको भोट्याएर रहेछन् कि तिनीहरू।
यस्तो मान्छेहरू छ
यहाँबाट खिचौँ यसो एकछिन। यहाँ देखिन्छ पुरा मन्दिर छ है गाइस यहाँनिर। हामी चाहिँ अब यो मन्दिरमा चाहिँ गइएन है, ऊ दर्शन गर्नेहरूको भक्तजनहरूको भिड लागेको छ। भिडै त नभनौँ अलिअलि। अब यताबाट तल हाक्सा बिच भन्ने ठाउँमा चाहिँ हामी झर्छौँ। अब यताबाट झर्नुपर्छ होला।
यताबाट झर्ने ल हाक्सा बिचको सिन पनि छ भाइ, बिस्तारै देखाइदिन्छु। तपाईँ अगाडि जानुहुन्छ कि अहिले त यो ठुल्ठुलो रुखहरू ठुलो भएछ, ट्याप्प भएछ, त्यही भएर अलिक नदेख्ने भयो।
यहाँ छ फेरि अर्को जक्सन, एकदमै फेमस भ्यू पोइन्ट होइन दाइ यो त
फेमस भ्यू पोइन्ट, मकाउको फेमस भ्यू पोइन्ट।
मकाउको फेमस भ्यू पोइन्ट यही हो गाइस। ल हेर्नु होला मजाले। ओ हक्सा बिचहरू यता रेसिडेन्ट एरिया भयो। अब हामी चाहिँ यहाँ के भन्छ यसलाई सेकेन्ड जक्सन ब्रेकफास्ट ल्याएको खतरा मात्र यहाँ दाजुभाइ मिलेर टक्क खाँदैछौँ। यस्तो किसिमको ठाउँ छ, मन्दिर भनौँ कि के भनौँ यसलाई, एउटा विश्राम गृह चौतारो। अलिअलि आइया सुन्तला चिप्स खाइयो। यति गरेपछि अलिकति फ्रेस भयो कि। कोलाहलतिर बस्दा बस्दा पुरा चाहिँ नि दिमागै खराब हुने बेला। फेरि हाम्रो हर्कत फेरि हाइकिङको एकदमै पारखी, हाइकिङ रुटहरू यहाँ मकाउको कहाँदेखि कहाँ भेटिन्छ, कहाँ शौकिन, कहाँ छुन्छ, कुन बाटो भएर कहाँ जान्छ भन्ने कुरो अलरेडी ए टु जेड उहाँलाई सबै थाहा छ।
शौकिन हो, शौकिन
त्यही भएर त्यो जिउने यो पनि एक किसिमको अर्को तरिका हो क्या यहाँ मकाउमा
पुरा मन भुलाउने बाटो।
मन भुलाउने। अब मन भुलाउने ठाउँ पनि अब यो ठाउँ यो तरिका ठिक छ नि त, मन भुलाउने त अर्को तरिका पनि छ। अर्को तरिकाले त मन मात्रै भुलाउँदैन, फेरि
पैसा पनि जान्छ, यो पनि जान्छ,
जिन्दगी नै भुलाइदिन्छ यतैतिर फेरि होइन।
स्वास्थ्य पनि राम्रो हुने,
मेन्टल्ली पनि फ्रेस हुने।
त्यो चाहिँ ठिक छ। ल।